पर्वत र सृष्टि उता मकैबारीतिर भेटेका थिए अनि किन फोन काटेको भन्दै गर्दा बाले थाहा पाएर फोन काटिदिएको नि, हिजो बेलुका नि थाहा पाउनु भयो, अहिले पनि थाहा पाउनु भयो भन्न थाल्छिन्। तिमीले त्यसरी फोन काटेपछि मैले गरेको थिएँ, काकाले फोन उठाउनु भयो, म पनि के भनौँ के भनौँ भएर कस्तो डराएको भन्न थाल्छन्। अनि त्यसपछि त त्यही पनि अब पहिल्यैदेखि नै हाम्रो सम्बन्धलाई उहाँहरूले स्वीकार्नु भएको थियो, भन न त बाआमालाई भन्दै गर्दाखेरि उनले बाआमालाई भन्नका लागि यो त केही ठुलो कुरै होइन, मैले भन्न सक्छु, तर म अझै पनि मानसिक रूपमा तयार छैन बिहे गर्नको लागि, मलाई अलि समय दिनुहोस् भनेर पर्वतलाई भनेकी थिइन्। पर्वतले चाहिँ हुन्छ तिमीलाई जति समय लिन मन लाग्छ लिग, तर तिमी कहिले मानसिक रूपमा ठिक हुन्छौ बिहे गर्नको लागि मलाई भन है, म तिम्रो हुनेवाला दुलाहा हो, मैले पनि त थाहा पाउनु पर्यो नि भन्दै गर्दाखेरि अँ तपाईँले थाहा नपाइकन बाआमालाई थाहा हुन्छ त, यहाँ आफूलाई भरे तपाईँसँग कसरी कुरा गर्ने भनेर डर लागेको छ, चिन्ता लागेको छ, तपाईँलाई भने अनेक थरी कुरा आउँछ होइन, भरे अब कसरी बोल्ने तपाईँसँग, बाको मोबाइल माग्न भएन, दुई दुईचोटिसम्म थाहा पाइसक्नु भयो भनेर उनले भन्दै गर्दा पर्वतले मोबाइल दिन्छन्। मलाई चाहिँ तिमीसँग कुरा गर्न मन लाग्दैन र त्यही भएर तिम्रो लागि नयाँ मोबाइल किनेर ल्याइदिएको, सिम कार्ड पनि हालिदिएको छु, अब तिमीले मलाई जतिखेर मन लाग्यो त्यतिखेर फोन गर्न सक्छौ भनेर उनले मोबाइल मेरो हुनेवाला बुढीलाई पहिलो उपहार भनेर दिएका थिए। सृष्टि खुसी हुँदै मोबाइल लिन्छिन् र पर्वतलाई अँगालो हाल्छिन्। पर्वत र सृष्टिको माया पिरती एकदमै धेरै बढ्दै बढ्दै गएको छ। अब यो माया पिरतीमा कसैको पनि आँखा नलागोस् र यी दुई एक भइदिए हुन्थ्यो भन्ने को कोलाई लाग्छ, फटाफट कमेन्ट गर्नुहोस् त।